शनिबारको दिन सायद ड्युटीमा छैनन् होला स्पिड चेकिङ चाहिँ है। अलिकति सतर्क भएर हिँड्नुपर्छ यार। स्पिड चेकिङ फेरि चिट भन्दा पनि त्यो एक घन्टाको क्लास लिनुपर्छ क्या, त्यही भएर चाहिँ मलाई डर लाग्छ। अनि
मासाला जाममा त घन्टा पनि बस्दैन म चाहिँ, वात्तै घुमाएर ल कति जाममा बस्ने यार मामफोले कति समात्ला त ल।
नमस्कार, म आज यहाँहरूलाई एउटा केस स्टडीको बारेमा बताउन गइरहेको छु। केही समय अगाडि उच्च अदालत पाटनबाट ट्राफिक प्रहरी कर्मचारी वा प्रहरी कर्मचारीले सवारी साधनको चेक जाँच अथवा पक्राउको सिलसिलामा चाहिँ सवारी साधनको साँचो लिन नपाउने भन्ने एउटा किसिमको परमादेश जारी भएको छ। त्यो परमादेशमा के कुरा उल्लेख छन् र परमादेश पछाडिको आदेश आइसकेपछिको अवस्थामा सडकमा के कस्ता समस्याहरू देखिरहेका छन् त्यसको विषयमा म सामान्य चर्चा गर्न गइरहेको छु। कृपया अन्तसम्म हेरिदिनुहोस्।
यस्तो हो कि चेकिङ गर्दा केटा हो छ भने यसरी हो, तिमीहरूलाई थाहा छैन चेकिङ गर्दा यसरी हो, कास त गर्ने हो, ल हिँडिदिने हो कि।
यस्ता पुलिस 150मा किनिदिन्छु, चेकिङ सेकिङ छलेर हिँडिदिन्छु। हे यस्ता पुलिस 150मा किनिदिन्छु, चेकिङ सेकिङ छलेर हिँडिदिन्छु।
यो परमादेश त्रिभुवन विश्वविद्यालय कानुन संकाय अन्तर्गत नेपाल ल क्याम्पसको स्नातक तह बीएलएलबी को पाँचौँ सेमेस्टरमा पढ्नुहुने एकजना कानुनको विद्यार्थीले दिनुभएको थियो परमादेशको निवेदन। र विरुद्धमा कसलाई त भन्दाखेरि नेपाल प्रहरी प्रधान कार्यालय नक्साल र उपत्यका ट्राफिक प्रहरी कार्यालय काठमाडौँलाई। निवेदकको निवेदनमा उल्लेख भएका केही कुराहरू म यहाँलाई बताउन गइरहेको छु। उहाँले निवेदनमा के उल्लेख गर्नुभएको छ भने सवारी तथा यातायात व्यवस्था ऐन जुन 49 छ त्यसको विभिन्न दफाहरू छन्। ती दफा अन्तर्गत प्रहरी तथा यातायात निरीक्षकहरूले जाँचबुझ गर्ने उहाँहरूलाई अधिकार छ र ती अधिकारहरूभित्र चाहिँ यो चाबी खोज्ने अधिकार चाहिँ पर्दैन र यस प्रकारको कार्य गर्दाखेरि हाम्रो आत्ममान सम्मानमा ठोस पुगेको छ र राज्यले पनि अनावश्यक हस्तक्षेप गरेको हो, स्वतन्त्र जीवन बाँच्न पाउने अधिकार पनि हानि पुर्याएको हो भन्ने देखिन्छ भनेर उहाँले आफ्नो निवेदनमा उल्लेख गर्नुभएको रहेछ। त्यसै गरी उहाँले विभिन्न दफागत रूपमा लेख्दै जाँदाखेरि उहाँले के भन्नुभएको छ भने आफ्नो अधिकार क्षेत्र नागी हुँदै नभएको अधिकार प्रयोग गरेको हुँदा कुनै पनि सवारी चालकको सवारीको चाबी ट्राफिक प्रहरी वा प्रहरी वा प्रहरी कर्मचारीले खोसे, अनधिकृत रूपमा गाडी नियन्त्रणमा राखे वा जबरजस्ती रूपमा निकाल्ने कार्य नगर्नु नगराउनु भनी विपक्षीको नाममा परमादेश जारी गरी पाऊँ भनेर उहाँले चाहिँ आफ्नो निवेदनमा लेख्नु भएको रहेछ।
बाइकको साँचो तपाईँले किन लिनुभयो त्यो भन्नुहोस् न मलाई। तपाईँले साँचो किन लिनुभयो त्यो भन्नुहोस् न।
बाइक यहाँ ल्याएर आउनु
अपने के मोटरसाइकल के चाबी ले बडा। ल हेर्नुहोस्, यहाँ ट्राफिक प्रहरीले यसरी चाहिँ नि उच्च अदालतले नियम लगाए तापनि यसरी मोटरसाइकलको साँचो लिएर जनतालाई बिच बाटोमा दुःख दिइरहेछन्।
कहाँ छ तपाईँको चाबी? मसँग चाबी त यहाँनिर भएको सबैको चाबी यहीँ छ त। हेर्नु न।
चाबी नहीं है।
चाबी लिएर चटेर चट्ट नहीं।
चाबी नतान्नु है, अथोरिटी छैन तपाईँसँग। त्यही त म मगाउँदैछु। बाइक राख्नु बरु, चाबी दिनु यहाँ बरु। त्यही त बाइक राख्नु लाउनु। होइन सर, बनाउनु मिल्यो तपाईँले। मजाले मिल्यो मिल्यो सर, मिल्यो मिल्यो। खोइ चाबी दिनु ल, बाइक राख्नु। हजुर
त्यसपछि सम्मानित अदालतबाट ती दुई विपक्षी प्रहरी कार्यालयहरूबाट जवाफ माग भयो। अनि त्यसपछि माग हुँदाखेरि ट्राफिक प्रहरीले चाहिँ के जवाफ पठायो भने चाबी खोस्ने कार्य गरेको छैन, नगरेको, तर सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 अनुसार नै कारवाही गरिएको छ र त्यसैले यो रिट चाहिँ बदरभागी छ भनेर चाहिँ ट्राफिक प्रहरीले जवाफ दियो।
ओए चेकिङ छ अरे, म अगाडि जान्छु नि त, अगाडि जान्छु म, फोन हान्छु अझै, म अगाडि जान्छु, फोन हान्छु अझै। चेकिङ छ अरे।
यस्तो गरिदिउँ न त, यहाँ पर्सेन्टबाट चल्दिउँ न त।
उता प्रहरी प्रधान कार्यालयले चाहिँ के जवाफ पठायो भने प्रहरीले सवारी चालकको अनुमति पत्र नियन्त्रणमा राखे बापत सम्बन्धित व्यक्तिलाई चालकलाई चाहिँ पुर्जी दिन्छ र पुर्जीमा तोकिएको अवधिभरसम्म निर्विवाद रूपमा सवारी साधन चलाउन पाइने हुँदा निजको व्यक्तिगत स्वतन्त्रतामा प्रतिबन्ध लगाएको भन्न मिल्ने होइन, रिट निवेदन खारेज भागी छ, खारेज गरी पाऊँ भनेर उहाँहरूले पनि जवाफ पठाउनु भयो।
के भयो सर? हजुर भर्खर चेकिङमै भएर आएको हो क्या सर।
सबैको कुरा सुनिसकेपछि अब यहाँ आदेश भएको छ, सम्मानित अदालतबाट आदेश भएको छ। के छ त दफा वाइज 1 2 3 4 5 मैले धेरै लामो हुने भएको हुनाले मैले लेख्न सकिनँ र यहाँ थोरै चाहिने कुराहरू मात्रै झिकेको छु। 6 नम्बरमा चाहिँ के आयो भने सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कारवाही तथा जाँचबुझ गर्ने कार्यलाई कानुन विपरीत भएको मान्न मिल्दैन भन्ने कुरा आयो। जुन प्रहरीले कारवाही गरिरहेको छ त्यो चाहिँ कानुन बमोजिममै छ भन्ने कुरा चाहिँ यसबाट देखिन आउँछ।
बाइक लिएर स्कुटीमा रेड लाइटमा कुदिन्थ्यो होइन, स्कुटीमा रेड लाइट भएकोमा म मजाले कुरेर बस्थेँ, तर यो बाइक भएकोमा रेड लाइटमा कुद्न मलाई यस्तो गिदी लाग्छ नि।
अब यसपछि अरू कुरा के आयो भने आदेशमा चाहिँ उल्लेख भएको कुरा निवेदनको बेहोरामा ट्राफिक प्रहरीले सवारी चालकहरूले सवारीको गाडीको चाबी खोस्ने प्रयास गर्ने, गाडी नियन्त्रणमा राख्ने भन्ने बेहोरालाई निवेदकले इजलासमा पेश गरेको जुन अडियो भिडियो सिडी चक्का थियो त्यसमा चाहिँ पुष्टि भएको देखिएन भन्ने कुरा देखियो।
कार्यालय मात्रै देखाउँदैछु। यो पर्दा हटाएपछि यो हजुरको सुत्ने ठाउँ हो। पर्दा यता आयो भने यो उहाँको बेडरुम भयो, पर्दा अगाडि उहाँको कार्यालय भयो। यो कन्टेनर हो, यसरी यो देखाउँ, कार्यालय बन्द भयो। यो कन्टेनरमा 40 डिग्रीको घाममा जुन साना दर्जाका प्रहरीहरू बस्छन्, अवस्था के छ यो?
अब यसपछि अरू कुरा के आयो भने आदेशमा चाहिँ उल्लेख भएको कुरा निवेदनको बेहोरामा ट्राफिक प्रहरीले सवारी चालकहरूले सवारीको गाडीको चाबी खोस्ने प्रयास गर्ने, गाडी नियन्त्रणमा राख्ने भन्ने बेहोरालाई निवेदकले इजलासमा पेश गरेको जुन अडियो भिडियो सिडी चक्का थियो त्यसमा चाहिँ पुष्टि भएको देखिएन भन्ने कुरा देखियो। अब यहाँ कुरो के आयो भने ड्युटीमा खटिएकजना ट्राफिक प्रहरीले चाबी खोज्न पाइन्छ भन्ने खालको उहाँले बोल्नु भएछ वाद विवादको सिलसिलामा। यहाँ के देखिन्छ भने चालक जो मोटरसाइकल चालक वकिल विद्यार्थी साहब हुनुहुन्थ्यो, उहाँको सोच, उहाँको इच्छा, उहाँको चाहना के रहेछ भने ट्राफिक प्रहरीले यस विषयमा वाद विवाद सिर्जना गर्ने र ट्राफिक प्रहरीबाट केही कुरा उकाउने अथवा केही कुरा उम्काउने, केही कुरा चाहिँ उहाँबाट खुस्काउने भन्ने उहाँको इन्टेन्सन देखिन्छ।
तो फिर किस रंग का था? उसका कोट सफेद रंग का था।
र उहाँले पक्कै बोलिदिनु भयो। उहाँले सोध्नुभयो, रेकर्ड गर्नुभएको छ, उहाँले विद्यार्थी भाइले रेकर्ड गर्नुभएको छ। रेकर्डमा के छ भने ट्राफिक त्यसै खोसेको त छैन, नखोज्दा नखोज्दै पनि तपाईँहरू ट्राफिक प्रहरीले चाबी खोज्न पाउनुहुन्न भन्दाखेरि उहाँले पनि किन नपाउने, पाइन्छ भन्ने खालको बोल्नुभयो होला सायद।
इजी ए के घटाउने भए त्यही सक्यो।
अझै अगाडि जाउँ, आदेश खण्डको सकिएको छैन। निवेदनमा उल्लेख गरे अनुसार 81/6/3 गते प्रज्ञा प्रतिष्ठान भवन अगाडि ट्राफिक चेकिङ रहेको अवस्थामा रिट निवेदकले पेश गरेको भिडियो सिडीमा चाबी खोज्ने सम्बन्धमा विवाद चाहिँ भएको हो। ट्राफिक प्रहरीले चाबी खोज्न पाउँछ भन्ने जवाब दिएको भिडियोमा सुन्न आउँछ। कानुनमा चाबी खोज्न पाउने भन्ने व्यवस्थाको अभावमा सार्वजनिक पदमा रही कर्तव्य निर्वाह गर्न जाँदा कानुनले तोकेको विधि र मान्यताको पालना पनि गर्नुपर्ने हुन्छ भनेर यो आदेशमा उल्लेख भयो। यो कुरो एकदमै सही छ। र ट्राफिक प्रहरी एकजना सरकारको प्रतिनिधित्व गर्छ र उसले कानुनको रक्षा गर्छ। एकजना ट्राफिक प्रहरीले पनि आफ्नो कानुनको दायित्वभन्दा बाहिर गएर कुनै पनि काम गर्न सक्दैन भन्ने कुरा यसबाट देखियो। अब फेरि परमादेशमा के कुरा उल्लेख भयो भने माथि विवेचित आधार कारण र प्रमाणहरूबाट चाबी खोसेको अवस्था देखिएन, अवस्था नै नदेखिएको हुँदा माग बमोजिम परमादेशको आदेश जारी गर्नु परेन, निवेदन खारेज हुन्छ भनेर लेख्नुभयो। यहाँ चाहिँ के भयो भने चाबी खोसिया छैन, त्यसैले यो तपाईँको निवेदन चाहिँ खारेज गरियो भनेर यहाँ उल्लेख गरिएको छ। र अन्तमा परमादेशको अन्तिम भागमा के लेखिएको छ भने यद्यपि चाबी लिन पाउँछ भन्ने सम्बन्धित ट्राफिक प्रहरीले भनेको देखिँदा, जुन सिडीमा चाहिँ ट्राफिक प्रहरीले के बोलेको रहेछ भने ट्राफिकले चाबी लिन पाउँछ किन पाउँदैन भन्ने खालको भाषा प्रयोग भएको रहेछ। र यसरी चाहिँ यो त कानुनभन्दा बाहिरको कुरा भयो भन्ने हिसाब किताबमा परमादेशमा के उल्लेख भएको छ भने कानुनले तोकेको कारबाही बाहेक त्यस्तो चाबी खोज्ने समेतका कार्य नगर्न नगराउन भनी विपक्षीको नाममा निर्देशात्मक आदेश समेत जारी गरिएको छ भनियो। र यहाँ कुरो के उल्लेख आयो भने अब उपरान्त यसरी चाहिँ त्यो कानुनमा उल्लेख छैन चाबी खोज्ने कुरा उल्लेख नभएको हुँदाखेरि त्यस्तो कार्य काम नगर्न नगराउनु भनेर विपक्षीको नाममा आदेश जारी भयो। र एउटा प्रश्न चाहिँ के रह्यो भने यदि ट्राफिक प्रहरीले अब नगर्नु कुन अवस्थामा चाहिँ चाबी खोज्न नपाउने त, कस्तो अवस्थामा चाहिँ चाबी खोज्न सक्छ त, यी प्रश्न चाहिँ यहाँ अनुत्तरित रहे। र यस विषयमा चाहिँ अब अदालतबाट अथवा प्रहरीले पनि पुनरावेदन गर्नुपर्ने हुन्थ्यो होला। यसको यो भन्न खोजेको के हो, अब हामीले के गर्ने सोध्नु पर्थ्यो होला। फेरि त्यसपछि त्यो यो शब्द यो के भन्छन् यो न्यारेसनलाई हटाउनको लागि उहाँहरूले पनि प्रयास गर्नु पर्थ्यो होला। यो प्रयास भएको देखिँदैन र अब अहिले स्थापित भएको छ कि ट्राफिक प्रहरीले चाबी खोज्न पाउँदैन।
Yes sir. जी सर, चाबी तो सर नहीं निकालो। मैं कहा सर चाबी नहीं निकालना ना। जी सर, उतर रहा है सर, साइड में लगा रहा हूँ सर, साइड में लगा रहा हूँ सर। जी सर, ओके सर। आज मेरा गाड़ी
साइड में लगाओ, ऐसे लगाते हैं। मैं बताऊं फिर? ज्यादा साउंड नहीं है सर। साउंड नहीं है, तेरे को समझ में नहीं आ रहा? साउंड नहीं है।
साइड में हो।
What's up?
How you doing?
I'm all right.
Officer Singleton with the county police. Can you turn off the bike for me? Is it already off? Can I take the key just for the stop?
Yeah, what? Yeah, go ahead.
Okay.
Yeah, go ahead. What's up?
So you don't have a tag on the bike?
Yeah, I don't.
Okay. You got your license with you?
Yeah.
Okay.
What else you need? License. What else?
You got anything that has the VIN on it? Is it registered?
I got my It's fully registered, fully insured.
Okay.
Got my plate right in the back here. I'm gonna take it out for you.
Okay.
Yep.
Well, I appreciate you stopping too.
Come here.
I didn't know you were going to for a minute.
अब यसपछि प्रश्न के आयो भने समाजमा अहिले के चाहिँ भाष्य सिर्जना भएको छ भने ट्राफिक प्रहरीले चाबी खोज्न पाउँदैन भनिसकेपछि चाबी खोज्न नदिने मात्रै होइन कि अन्य कानुनको उल्लङ्घन भएको पनि बढी देखिन्छ। ओभर स्पिडिङका कुराहरू, ठुलो साउन्डमा चलाउने कुराहरू लगायत चाहिँ यो धेरै ट्राफिक गल्तीहरू गरिसकेपछि भाग्न खोजेका कुराहरू। अब चाबी खोज्न नपाएपछि त रोक्न सकेन ट्राफिक प्रहरीले, नरोकिएपछि त जे गरे पनि भइगयो नि। अब भर्खरै यस विषयमा चाहिँ अब महाशाखा के भन्छन् उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट पनि केही निर्देशात्मक आदेशहरू भएन आफ्नो अन्तर्गतका मातहतका स्टाफहरूलाई के भयो त्यो पनि सुनिहालौँ त।
त्यहाँबाट चाहिँ शीर्ष भन्दा नि हामी काम केही तोकिएको छ भने त्यो गर्नै पर्ने हुन्छ।
हाम्रा ट्राफिक प्रहरीहरू कसैलाई कारवाही गर्नु परेपछि आफ्नो ज्यान फालेर गर्ने त्यो प्रवृत्ति पहिलेकोले गर्दाखेरि त्यो भएको हो। र अहिले हामीले प्रत्येक दिन पनि ब्रिफिङमा सेफ्टी फर्स्ट भने सबभन्दा पहिले आफ्नो व्यक्तिगत सुरक्षा गर, त्यसपछि त्यो कोही भाग्छ कोही त्यसरी गर्छ भने त्यो ठुलो कुरो होइन। त्यसको नम्बर हामीसँग अहिले प्रविधिहरू छ, सिसिटिभीहरू छ, त्यो मार्फत त्यो नम्बर हामीले कपी गरेर यातायात कार्यालयमा गएर सम्बन्धित गरेर त्यसलाई हामी पत्ता लगाइहाल्छौँ भन्ने किसिमले अहिले प्रविधि पनि विकास भएनले अहिले चाहिँ यो पछिल्लो समयमा एउटा एक्सिडेन्टहरूको रेट चाहिँ अहिले कम छ अहिले चाहिँ।
काठमाडौँ उपत्यकामा बल्लै छोडे ट्राफिक लाइट, हातको इसारामा प्रहरी। 4 दिनको चमक धमक फेरि उस्तै बिजोक।
ट्राफिक प्रहरी कार्यालयमा अब त्यो बत्ती लगाउने सम्बन्धी, त्यसको मर्मत सम्भार गर्ने सम्बन्धी कुनै बजेट र प्राविधिक जनशक्ति हुँदैन।
अब एउटा चाहिँ के देखियो भने ट्राफिक प्रहरीमा पनि कोर्स करेक्सन हुनुपर्छ। 2020 सालमा बनेको सवारी ऐन थियो, त्यसपछि 2049 सालमा आएर सवारी तथा यातायात व्यवस्था ऐन बन्यो र यति पछि आइपुग्दासम्म काठमाडौँको ट्राफिक सिस्टममा कुनै पनि परिवर्तन भएको छैन। खालि सडक पिच गर्ने बाहेक काम भएको छैन। कतै कतै ट्राफिक लाइट जडान भए यति हो, न कुनै अन्य साधन स्रोत उपलब्ध छन्। मुस्किलले दुई चारवटा त्यो राडार गनहरू पर्याप्त छैनन्। ट्राफिक प्रहरी कति घन्टा सडकमा उभिएर गन ताकेर बस्ने, किन क्यामेरा जडान भएनन्, किन क्यामेराबाट मोनिटरिङ गर्दैन र घरमा बिल पठाइँदैन, कारवाहीको लागि घरमा बिल गइसकेपछि मानिसले फाइन तिर्न बाध्य हुन्छ। यस्ता कुरा अब सरकारको नजरमा परेको छैन। नजरमा नपरुन्जेलसम्म अब अझै पनि ट्राफिक प्रहरीले पनि दुःख पाउँछ, सर्वसाधारणले पनि दुःख पाइन्छ। अन्तिममा मेरो भन्नु यति नै रह्यो। धन्यवाद लास्टमा हेरिदिनु भएकोमा। मैले यो भिडियोहरू विभिन्न साइटहरूबाट लिएको छु, कपी गरेको छु। यो चाहिँ विशुद्ध जनचेतनाको लागि हो, त्यसैले सम्बन्धित व्यक्तिहरूले अन्यथा नलिदिनु होला। र जनचेतनामूलक नै भएकोले ट्राफिक प्रहरीको पनि कोर्स करेक्सन हुनुपर्छ भन्ने मेरो विचारमा आएर गरेको छु। यसलाई यहाँले अन्यथा नलिदिनु हुन र अन्यथा लिइदिनु भएको खण्डमा पनि मलाई माफी दिनुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।